Nepalnews.com. News from Nepal as it happens.
राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभाको पहिलो बैठक आह्वानबारे सोमबार पनि दलका नेताहरूसँग परामर्श जारी राख्नु भएको छ। केही दिनदेखि लगातार परामर्शमा रहनुभएका राष्ट्रपति यादवले आज संघीय समाजवादी पार्टीका अध्यक्ष अशोक राईसँग छलफल गर्नुभएको हो। राष्ट्रपतिसँगको भेटपछि संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष राईले अन्तर्राष्ट्रिय प्रचलन अनुसार राष्ट्रपतिले संविधान सभाको बैठक बोलाउनु पर्ने र त्यसका लागि सरकारसँग सहमति कायम गर्न सुझाव दिएको जानकारी दिनुभयो।
कसले बोलाउने भन्ने कुरा पनि छिटो टुङ्गो लगाउनुहोस्। अब राजनीतिक दलहरू र सरकार दुवै थरी तपाईहरूले चाहिँ अब बसेर टुङ्गो लगाउनुहोस्, यसलाई चाहिँ धेरै विवादको विषय बनाउनु हुन्न भन्ने उहाँको चाहिँ राय रहेको, सुझाव रहेको वा निर्देशन रहेको चाहिँ मैले।
अध्यक्ष राईले संविधान सभाको बैठक कसले बोलाउने भन्ने विषयमा अदालतमा प्रवेश गरिसकेकाले त्यसलाई पनि विचार गर्न सुझाव दिएको पनि बताउनुभयो।
अब हाम्रो पार्टीको धारणा चाहिँ वास्तवमा यो विषयवस्तु अदालतमा पुगिसकेका छ। अब अदालतमा विचाराधीन प्रश्न भएको हुनाले अब त्यो पनि कुराहरू आउला, तर सामान्यतया संसारभरिकै चलन, हामी कहाँको पनि चलन के हो भने राष्ट्राध्यक्षले नै हाउस बोलाउने चलन हो।
यसअघि राष्ट्रपतिले प्रमुख दल नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी लगायत अन्य साना दलहरूसँग पनि परामर्श गरिसक्नु भएको छ। यस विषयमा छलफल गर्न बसेको प्रमुख तीन दलको बैठकमा पनि यो विषय अदालतमा विचाराधीन रहेकाले अदालतको निर्णय पर्खन सहमत भएका थिए। अदालतमा राष्ट्रपतिले र प्रधानमन्त्रीले बैठक आह्वान गर्न पाउनु पर्ने भन्दै छुट्टा छुट्टै रिट परेका छन्। राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा दलका नेताहरूसँग परामर्श जारी सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.